नमस्कार। चलचित्र लभ स्टेसनको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको सामु उपस्थित भइसकेको छु। कृपया तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। शुक्रबार अर्थात् हिजोबाट अल नेपाल रिलिज भएको चलचित्र हो लभ स्टेसन। उज्जवल घिमिरे निर्देशित फिल्ममा लिली बिल्ली जोडी प्रदीप खड्का र जसिता गुरुङको अभिनय छ। लभ स्टोरी जनरामा बनेको फिल्ममा प्रदीप खड्का र जसितासँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौड्याल, प्रिया रिजाल, सरू विष्ट, रवि डङ्गोल लगायतको अभिनय छ। काफिया फिल्म्सको ब्यानरमा काफिया शाही, क्रिसु र कबीर विक्रम शाहीले निर्माण गरेको फिल्ममा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजन राज शिवाकोटी र एलिस कार्कीको सङ्गीत रहेको छ। चलचित्र लभ स्टेसनलाई क्युएफएक्स सिनेमाजले 12वटा सोज प्रदान गरेको छ र अरू सिङ्गल थिएटरहरूमा भने चलचित्र लभ स्टेसनले धेरै सोजहरू पाएको छ, लगभग 80 सोभन्दा माथि पाएको छ। चलचित्र लभ स्टेसन सँगसँगै हलिउड फिल्म सेजाम र क्याप्टेन मार्भल्स पनि चलिरहेको छ, जसले गर्दा चलचित्र लभ स्टेसनको बक्स अफिसमा गिरावट देखिन थालेको छ। ओपनिङ डेमा 85 लाख माथिको ग्रस कलेक्सन गरेको नेपाली चलचित्र लभ स्टेसनले दोस्रो दिनमा कति कलेक्सन गरिरहेको छ, आउनुहोस् यो अपडेटलाई हेरौँ। चलचित्र लभ स्टेसनले पानी परेको कारण आज सार्वजनिक बिदाको दिन शनिबार बिहानको सोजमा लगभग 5 देखि 6 लाखसम्मको ग्रस कलेक्सन गरेको छ। दिउँसोको सोजमा चलचित्र लभ स्टेसनले राम्रो व्यापार गर्नेछ र आजको टोटल कलेक्सन हुन पुग्छ मल्टिप्लेक्स र सिङ्गल थिएटर मिलाएर लगभग 50 देखि 60 लाख, अर्थात् आज चलचित्र लभ स्टेसनले 50 देखि 60 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। र तपाईहरुले यो चलचित्र हेर्नुभयो कि हेर्नु भएन, कृपया हामीलाई कमेन्ट गरेर भन्न नभुल्नुहोला। अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।